तपाईँ एउटा व्यक्ति मात्रै होइन, तपाईँ हाइड्रोको प्रतिनिधि हो कि होइन?
हो।
45-50 जना विद्यार्थीको भविष्यमाथि खेलबाड गर्ने अधिकार छ तपाईँहरूलाई?
हामीले खेलबाड गरेकै छैन।
कसले गर्यो खेलबाड? हुँदा छँदाको विद्यालयको भवन भत्काइएपछि विद्यार्थीको बिचल्ली छ, शिक्षकलाई शास्ति अनि व्यवस्थापन समितिलाई गालीको वर्षा।
होइन, मैले सही नै गरेको छैन भन्नुभयो उहाँले। सही नै गरेको छैन मैले होइन भन्नुहुन्छ भने त्यतिको मिडियाले भन्न पाउँछ, तपाईँले सही गरेको छैन भन्नुभयो।
अभिभावकले पटक पटक आन्दोलन र वार्ता गरे, तर अवस्था जस्ताको त्यस्तै।
हाम्रो माग पुरा गर।
भवन भत्काउनेले 6 महिनाभित्रमा चिटिक्कको 6 कोठे पक्की भवन बनाइदिन्छौँ भनेर हुँदा छँदाको भवनमा डोजर लगाएर भत्काइदियो। तर 6 महिना बितिसक्यो, माटोको थुप्रो बाहेक केही पनि देखिँदैन।
6 महिनासम्म उहाँहरूले टाइम दिनुभएको, 6 महिनाभित्र हामी बनाएर हस्तान्तरण गर्छौँ भनेपछि हामीले टहरा बनाएर नि यसरी गरौँ न त अब भनेर हामीले त्यो सञ्चालन गराइराखेका छौँ।
बाल कक्षादेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई अफिस कोठा र क्यान्टिन रुमभित्र साँघुरो ठाउँमा राखेर पढाउनु पर्ने बाध्यता छ।
एउटा कोठालाई तपाईँ आफै सम्झिनु न, चारवटा कोठा बनाएर पढाउँदाखेरि कति चाहिँ उपयुक्त मानिला भनिरहेको छौँ। गाह्रो भयो, विद्यार्थीलाई गाह्रो भयो, हामीलाई गाह्रो भयो। अब यो ट्रस्ट भएन, यतापट्टि बोलेको उतापट्टि छर्लङ्गै सुनिन्छ। त्यसैले त्यो एकदमै बच्चाहरूलाई चाहे जति शिक्षा पनि दिन सकेका छैनौँ क्या।
भत्काइएको भवन किन बनेन भनेर प्रश्न गर्दा जवाफ यस्तो आउँछ। तपाईँको छोराछोरी अथवा नाति नातिनी यो विद्यालयमा थियो भने तपाईँ के गर्नुहुन्थ्यो होला?
स्कुलको पढाउने ठाउँ नै नभएको त छैन नि अहिले।
आखिर कसले गर्दैछ विद्यार्थीको भविष्यमाथि खेलबाड?
उहाँहरूले चाहिँ जनताहरूलाई जे गर्दा पनि हुन्छ, यहाँका जनताहरू चाहिँ लाटा छन्, सोझा छन्, यहाँको जनतालाई जसो गर्दा नि हुन्छ भनेर उहाँहरूले एकदम आँखामा छारो हालिराख्नु भएको छ।
भोजपुरको साल्पा सिलिछो गाउँपालिका वडा नम्बर 1 मा कक्षा 5 सम्म सञ्चालनमा रहेको ज्ञानोदय आधारभूत विद्यालय गत सालसम्म ठिकठाक चलिरहेको थियो। एकाएक पक्की भवनको खोक्रो सपना बाँडियो र डोजर लगाएर विद्यालयको भवन भत्काइयो। त्यसपछि विद्यार्थी र शिक्षकको दैनिकी आजसम्म पनि अस्तव्यस्त अवस्थामा नै छ। आखिर यो सब कसरी हुन गयो? थाहा पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सङ्खुवासभा र भोजपुरको सिमाना भएर बग्ने सङ्खुवा खोलामा 41.06 मेगावाट क्षमताको गुराँस हाइड्रोपावर जलविद्युत परियोजनाको निर्माण कार्य भइरहेको छ। गुराँस हाइड्रोपावर निर्माण कम्पनीको साइड अफिस जानको लागि गौडेनी लुकुवा सामुदायिक वन क्षेत्र मासेर सर्टकट बाटो खोल्नुपर्ने भयो। जुन बाटो खोलेपछि गुराँस हाइड्रोपावर कम्पनीलाई सामान ढुवानीमा ठुलै खर्च कटौती हुनेवाला थियो। तर हजारौं सालका रुखहरू मासेर बाटो निर्माण गर्दा कानुनी र वातावरणीय दुवै दृष्टिकोणले बाटो खोल्नु गलत थियो। आखिर सत्ता र शक्तिको स्वार्थ मिल्यो भने असम्भव के हुँदो रहेछ र? 2081 सालमा उक्त बाटो खनेरै छाडियो र एउटा कम्पनीको स्वार्थको लागि हजारौं सालका रुख तथा बिरुवाहरू नष्ट गरियो। नियम विपरीत सालका रुखहरू काटेर सडक खनियो र त्यसको बदलामा स्थानीयको आक्रोशलाई मत्थर पार्नको लागि एक वर्ष पछाडि अर्थात् 2082 सालमा आइपुगेर एउटा सम्झौताको नाटक रचियो। मिति 2082 3 महिना 11 गते गौडेनी लुकुवा सामुदायिक वन उपभोक्ता समूहको लेटर प्याडमा गरिएको यो सम्झौता पत्र हेर्नुहोस्। गुराँस हाइड्रोपावरको तर्फबाट प्रशासन प्रमुख गोपाल रिमाल, गौडेनी लुकुवा सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट अध्यक्ष पुष्पबहादुर रोकाहा, त्यसैगरी साक्षीहरू साल्पा सिलिछो गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष गणेश बुढाथोकी र सब डिभिजन वन कार्यालयका वन अधिकृत रणधीर कुमार झाले हस्ताक्षर गरेको यो सहमति पत्रमा गुराँस हाइड्रोपावर कम्पनीले 2081 सालमा हाइड्रोपावरको साइड अफिस जाने बाटो खन्दा वन क्षेत्रभित्र सालजातका रुख बिरुवाहरू क्षति नोक्सानी गरे बापत सामाजिक उत्तरदायित्वभित्र नपर्ने गरी श्री ज्ञानोदय प्राविको कम्पाउन्डभित्र 2 तले 6 कोठे पक्की भवन गाउँपालिकाको शिक्षा शाखाको मापदण्ड बमोजिम 2083 भदौ मसान्तभित्र निर्माण सम्पन्न गर्ने भनिएको छ। त्यसैगरी गुराँस हाइड्रोपावर कम्पनी, वडा नम्बर 1 का वडाध्यक्ष, गौडेनी लुकुवा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष र विद्यालयको बीचमा भएको अर्को सम्झौता पनि हेर्नुहोस्। 2082 पौष 13 गतेका दिन गुराँस हाइड्रोपावर कम्पनी लिमिटेडका प्रतिनिधिहरू गणेश प्रसाद अधिकारी र खगेन्द्र गुरागाई सहित वडा नम्बर 1 का वडाध्यक्ष गणेश बहादुर बुढाथोकीको आतिथ्यतामा विद्यालयका 30 जना अभिभावकहरूको आम भेलाले 2083 साउन 2 गतेभित्रमा 6 कोठे पक्की भवन, र विद्यालयको पूर्व भागको खाल्डो जमिनलाई ग्याभिन जाली लगाई खेल मैदान निर्माण सम्पन्न गरी विद्यालयलाई हस्तान्तरण गर्ने र भवन निर्माण सम्पन्न नहुँदासम्मको लागि विद्यार्थीको पठन पाठनको वैकल्पिक व्यवस्था विद्यालय आफैले गर्ने शर्तमा 2083 माघ 2 गते भित्रमा विद्यालयको पुरानो भवन हाइड्रोपावर कम्पनीलाई भत्काउन दिने भनी निर्णय ज्ञानोदय आधारभूत विद्यालयको माइन्युटमा गरेको देखिन्छ। तर यो माइन्युटमा नियतवश हो या भुलवश हो, हाइड्रोपावर कम्पनीको दुवैजना प्रतिनिधिहरूले उपस्थितिमा हस्ताक्षर नै गरेका छैनन्। गौडिनी लुकुवा सामुदायिक वन उपभोक्ता समितिसँग गरिएको सम्झौतामा 2082 भदौ मसान्तभित्रमा भवन निर्माण सम्पन्न गरिसक्ने भनिए पनि विद्यालयसँग गरिएको सम्झौतामा भने एक महिना अगावै अर्थात् साउन 2 गते भित्रमा नै भवन सम्पन्न गरी हस्तान्तरण गर्ने भनिएको छ। उक्त सम्झौता बमोजिम नै विद्यालयले पुरानो दुईवटा भवनहरू भत्काउने अधिकार हाइड्रोपावर कम्पनीलाई दियो र हाइड्रोपावर कम्पनीले पनि भवनमा डोजर लगाएर भत्काइदियो। भवन भत्काएको ठ्याक्कै 6 महिना बितिसक्यो, तर हाइड्रोपावरको प्रतिनिधि विद्यालयमा फर्किएर पनि आएनन्। शिशु कक्षादेखि कक्षा 5 सम्मका विद्यार्थीहरूको लागि 6वटा छुट्टा छुट्टै कोठा र शिक्षकको लागि एउटा अफिस कोठा चाहिन्छ। तर भवन भत्काइएपछि बिचल्लीमा परेका विद्यार्थी र शिक्षकहरूलाई विद्यालयको क्यान्टिन र शिशु कक्षा सञ्चालन भइरहेको दुईवटा साँघुरो कोठालाई पुरानो जस्तापाता, पुराना काठ र प्लाईले पार्टेसन गरेर बाल अधिकार र मानवीय संवेदनाकै धज्जी उडाउँदै भद्रगोल अवस्थामा राखिएको छ।
एउटा कोठामा अफिस अनि इसिडी राखेका छौँ, त्यहाँनिर सबै थोक स्कुलको हरेक हुन्छ नि त, कागजपत्र राख्ने सबै राखेको छौँ। अनि अर्को कोठामा चाहिँ जम्मा हामीले 4वटा कोठा पार्टिसन गरेर राखेका छौँ, जुन हजुरले चाहनुहुन्छ भने देखाउन पनि हामी सक्छौँ। एउटा कोठालाई तपाईँ आफै सम्झिनु न, 4वटा कोठा बनाएर पढाउँदाखेरि कति चाहिँ उपयुक्त मानिएला। अस्तिसम्म त अब जाडो थियो, बाहिरै राखेर पनि पढाउँथ्यौँ। अब यहाँ गर्मी, कुलुङको सबैभन्दा धेरै गर्मी हुने ठाउँ नै सायद अग्राखे, त्यहाँभित्र बसेर पढाउन पनि एकदमै मुस्किलै छ, हामीलाई धेरै चुनौती छ। अब म त एउटा कर्मचारी हो होइन, अहिले आज हेड सर हुनुहुन्न, उहाँको मिसेस बिरामी भएर काठमाडौँ जानुभएको छ, मलाई निमित्त छोड्नु भएको छ। अब हामी त आउने हो, आफ्नो ड्युटी पुरा गर्ने हो भनिरहेको छौँ। गाह्रो भयो, विद्यार्थीलाई गाह्रो भयो, हामीलाई गाह्रो भयो। अब यो ट्रस्ट भवन हो, यतापट्टि बोलेको उतापट्टि छर्लङ्गै सुनिन्छ। त्यसैले त्यो एकदमै बच्चाहरूलाई चाहे जति शिक्षा पनि दिन सकेका छैनौँ क्या। यता सरको बोल्यो भने उताको क्लासले डिस्टर्ब भइजाने।
यो दुईवटा कोठामा राखेर शिशु कक्षादेखि कक्षा 5 सम्मका सम्पूर्ण विद्यार्थीलाई पढाउनु पर्दाको कोलाहल र अस्तव्यस्त अवस्था यस्तो छ, हेर्नुहोस्। त्यसो त विद्यालयले हाइड्रोपावर कम्पनी र सामुदायिक वन उपभोक्ता समितिलाई सम्झौता कार्यान्वयनको निम्ति तागेता नगरेको पनि होइन। विद्यालयले आफ्नो समस्या दर्शाउँदै सम्झौता कार्यान्वयनको निम्ति 2082 वैशाख 3 गते गुराँस हाइड्रोपावर कम्पनी र गौडेनी लुकुवा सामुदायिक वन उपभोक्ता समितिलाई छुट्टा छुट्टै लेखेको यो पत्र पनि हेर्नुहोस्। विद्यालयले लिखित पत्र मार्फत सामुदायिक वन र हाइड्रोपावर कम्पनीलाई सम्झौता कार्यान्वयन गरिदिन अनुरोध गरेको 11 दिन बितिसक्दा पनि हाइड्रोपावर कम्पनी र सामुदायिक वन उपभोक्ता समितिले कुनै पनि प्रतिक्रिया नदिएपछि 2082 वैशाख 14 गतेका दिन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दिनेश रोकाहाको नेतृत्वमा 52 जना अभिभावकहरू तथा शिक्षकहरूले लिखित निर्णय गरेर नै हाइड्रोपावरको कार्यालयमा धरना दिए र सम्झौता कार्यान्वयन नहुँदासम्मको लागि भन्दै हाइड्रोपावर कम्पनीको सुरुङ निर्माण स्थलमा गएर बार लगाएर निर्माण कार्य नै अवरुद्ध गरिदिए।
गुराँस हाइड्रो पावरले हामीसँग स्कुल बनाइन्छु भनेर बार बार सम्झौता गरेको थियो। यो सम्झौता बमोजिम गुराँस हाइड्रोले हाम्रो काम नसुनेको, हामीलाई नपत्याएको, नटेरेको अवस्था र हामीले बार बार अनुरोध गर्दा पनि नगरिदिएको हुँदा हामीले ज्ञानोदय प्रावि बनाउनको लागि अनुरोध गरेका थियौँ। हुन्छ भन्नुभएको थियो मालिकहरूले, नगरिदिएको कारण आज हामी आन्दोलन गर्न बाध्य भएका छौँ। यदि उहाँहरूले हाम्रो माग पुरा गरिदिनु भएन भने यो आन्दोलन जारी रहनेछ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
नमस्कार, मेरो नाम पूजा राई। मेरो छोरा चाहिँ पिरान राई हो, यहाँ पढ्छ। एकदमै नाजुक अवस्था, बिजोक अवस्था छ। अनि यहाँ हाइड्रोले हामीले पटक पटक अब पत्र पनि पठाएर अब भवन बनाइदिनु भनेर हामीले कुरा पनि राखेको हो, तर उहाँहरूले हाम्रो चासो दिनु भएन।
डम्बर गजमेर हो।
स्कुल भत्काउँदाखेरि हामी अब माघ 2 गते भत्काउने अनि असारको मसन्तासम्ममा चाहिँ सम्पन्न गरेर स्कुललाई चाहिँ बुझाउने भनेर शर्तमा हामीले उहाँहरू हाइड्रोले नै आफैले आएर भत्काउनु भएको थियो।
ए, यो भत्काउने काम पनि उहाँहरूले नै गर्नुभयो?
उहाँहरूले डोजर लिएर हामीलाई भत्काउनु भन्नुहुन्थ्यो, तपाईँहरूसँगै सामान छ हामी भत्काउँदैनौँ भनेपछि उहाँहरूले डोजर लिएर भत्काउनु भयो।
ए, उहाँहरू आफैले भत्काउनु।
हजुर, आफै भत्काउनु भयो।
अनि अब अहिलेसम्म बनाएर रहेन रहेछ, के छ त अब कसरी पठन पाठन होला भन्ने विषयमा तपाईँहरूलाई चाहिँ के लागिरहेछ?
पठन पाठनमा एकदम समस्या छ बच्चाहरूलाई। तपाईँको अब एउटा चाडा, एउटा कोठालाई चाहिँ तपाईँको चाडा बनाएर चाहिँ विद्यार्थीहरू पढाइराख्नु भएको छ। उहाँहरूलाई अब बोलायो, उहाँहरू सुन्नुहुन्न। हामी चाहिँ पहिले उहाँ सरले नै आएर चाहिँ अब हामी असार मसन्तासम्ममा चाहिँ बुझाउँछौँ भनेर सही गरेर जानुभयो। अहिले अब चाहिँ म थिइनँ, अर्को सर उता जानुभयो भनेर त्यसरी टारिराख्नु भएको छ।
नमस्ते, म टीका कार्की हो। मेरो छोरी पढ्छ सुशीला। बच्चाहरूको अवस्था त अब त्यही हो, वल्लो कोठाबाट पल्लो कोठामा सुनिँदा अब खासै अब राम्रो, अब ठुलो शब्दले बोल्दाखेरि उताकोलाई असर पर्छ। त्यही भएर अब बाहिरतिर पनि पढाउने अनि त्यस्तो ठाउँमा राख्दाखेरि धुलो फुलो हुने त्यस्तै।
मेरो समीर विष्ट हो। उहाँहरूले अब सम्झौता गरे अनुसार या यसको ऊ गरे अनुसार यो जस यसको माग पुरा भइराखेको छैन। उहाँहरूले चाहिँ जनताहरूलाई जे गर्दा पनि हुन्छ, यहाँका जनताहरू चाहिँ लाटा छन्, सोझा छन्, यहाँको जनतालाई जसो गर्दा नि हुन्छ भनेर उहाँहरूले एकदम आँखामा छारो हालिराख्नु भएको हो। वनले माग गरेको हो, वनलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। विद्यालयको लागि हाम्रो ठाउँमा एउटा केही नहुँदाखेरि यतिको विद्यालय बन्छ भन्ने हामी सबै जनतालाई गर्व नै छ। तर पनि जब यो हाइड्रोको कारणले चाहिँ अब आज आश देखाउने अनि भोलि हुन्छ भन्ने 6 महिनाको म्याद दिने, अहिले असार महिनासम्म बनाएर हामी क्लियर गरेर बुझाउँछौँ भनेको थियो। अहिले त्यो पुरा नहुँदाखेरि चाहिँ हामी जनताहरूलाई चाहिँ छारो हालेको रहेछ भन्ने हामीले चाहिँ अभिभावकहरूले चाहिँ महसुस गरेका छौँ।
जब आन्दोलन सकेर अभिभावकहरू विद्यालय फर्किए तब वार्ता गर्ने भन्दै चिल्लो गाडी चढेर गुराँस हाइड्रोपावर कम्पनीका योजना प्रमुख दिवस राई र प्रशासन प्रमुख गोपाल रिमाल विद्यालयमा आइपुगे। तर उनीहरू विद्यालयको समस्या सुन्न नभई अभिभावकलाई आश्वासन दिएर अवरुद्ध भएको आफ्नो हाइड्रोपावर कम्पनीको काम सुचारू गर्ने उद्देश्यले मात्रै आएका थिए।
मेरो सरसामान, मेरो लेबरहरू अनुसार म यहाँ काम सुरु गर्छु। त्यो अगाडिसम्म मेरो सबै प्रक्रिया, मेरो इस्टिमेट गर्ने, मैले ड्रइङ बनाउने, यहाँ आएर चेक गर्ने, लेआउट गर्ने, किल्ला सिल्ला काट्ने, सबै कामहरू सघाउँछौँ। भित्रको टाइम हामीलाई दिनुपर्ने हो।
हो, यति मात्रै कहिले भएको?
यति मात्रै हो चाहिएको।
त्यही मौकामा हामीले सम्झौतामा हस्ताक्षर गर्ने गुराँस हाइड्रोपावर कम्पनीका प्रशासन प्रमुख गोपाल रिमाललाई केही प्रश्नहरू गरेका छौँ।
किनभने मेरो
तपाईँ एउटा व्यक्ति मात्रै होइन, तपाईँ हाइड्रोको प्रतिनिधि हो कि होइन?
हो,
हो। अनि तपाईँ प्रश्नको जवाफ दिने ठाउँमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
म छुइनँ।
छैन। कुन हैसियतले आउनु यो विद्यालयमा?
म यहाँ साथीभाइको हैसियतले आएको।
कुन हैसियतले आउनु? साथीभाइको हैसियतले। साथीभाइ भेट्न आउनुभएको?
हजुर,
45-50 जना विद्यार्थीको भविष्यमाथि खेलबाड गर्ने अधिकार छ तपाईँहरूलाई?
हामीले खेलबाड गरेकै छैन।
कसले गर्यो यो खेलबाड? मैले गत साल यो विद्यालयको भवनको फोटो भिडियो खिचेको छु, मसँग छ भिडियो। त्यो विद्यालय अहिले छैन अनि नयाँ विद्यालय पनि बनाएको छैन, अनि तपाईँ भन्नुहुन्छ बोल्दिनँ।
त्यही त बनाउने कुरो भइरहेछ, त्यही कुरामा हामी बसिरहेछौँ यहाँ, होइन? हाम्रो पनि अनुकूल मिल्नु पर्यो सबै कुरो। त्यसपछि बनाउने कुरामा त सहमति भइरहेछ त हाम्रो।
अनुकूल मिल्न पर्थ्यो भने आजभन्दा अगाडि भएको सम्झौता चाहिँ के को आधारमा भएको थियो? त्यो कागजको खोस्टो मात्रै हो सर।
यो सम्बन्धित मान्छे नभएर,
तपाईँ त्यसो भए यस तपाईँहरू के को लागि आउनुभयो सर?
त्यति बेला सम्बन्धित मान्छे नभएर
तपाईँहरू के को लागि आउनुभयो?
त्यही त। अब यहाँभन्दा उताको हामी टेक ओभर गरेर जान्छौँ नि त।
विद्यालयको विद्यार्थीको भविष्य चाहिँ के हुन्छ अब त्यसो भए?
विद्यार्थी विद्यालय नबनाउन्जेलसम्म स्कुल व्यवस्थापनले हामी विद्यार्थीको व्यवस्थापन गर्छौँ भनेर हुनाले
सहमति भएअनुसार यही मिति 2082 साल माघ 2 गतेबाट उल्लेखित सम्झौता 6 महिनाभित्र सम्पन्न गरी विद्यालय हस्तान्तरण गर्ने सहमति आम भेलाबाट निर्णय पारित गरियो भनेर।
सर आउनुहोस् त,
उहाँ हुनुहुन्छ यो निर्णयमा, उहाँ हुनुहुन्छ।
तपाईँ आउनुहोस् न, उहाँ पनि हुनुहुन्छ। तपाईँ होइन सर, प्रश्नदेखि नभाग्नुहोस् न, तपाईँको स्पष्ट जवाफ दिँदा भइहाल्छ।
स्पष्ट जवाब हो के भने हामीले बनाउने कमिटमेन्ट गरेका छ, भवन बनिन्छ, होइन, बनिन्छ।
अहिलेसम्म चाहिँ किन खाली बस्यो यो जग्गा त्यसो भए?
अनि त्यता सुन्नु, मेरो कुरो सुन्नु।
आज आधा आन्दोलन नभएसम्म तपाईँहरूले किन वास्ता गर्नु भएन?
हामीसँग पर्याप्त जनशक्ति पनि थिएन अहिलेसम्म। पर्याप्त जनशक्तिहरू आउँदैछ, मेन पावर आउँदैछन्, मेटेरियलहरू आउँदैछ, सबै कुरो चाहियो नि त, सामान नभए त
मेटेरियल हुने नहुने, जनशक्ति हुने नहुने त्यो विद्यालय र विद्यार्थीको अभिभावकको सरोकार होइन, त्यो सरोकार तपाईँहरूको।
त्यो सबैको सरकार हो, सरकार सबैको हो।
कसरी? तपाईँको कामदार हुँदैन, तपाईँको मेटेरियल हुँदैन भन्ने सरकार विद्यालयलाई हुन्छ?
त्यो सरकार त राख्नु पर्यो नि त्यो, बिना मेटेरियल बिना कामदार मान्छे भवन बन्छ?
होइन, त्यो कसले? विद्यालयले खरिद गर्ने हो त्यो? होइन, त्यो विद्यालयले खरिद गर्ने हो सर। भत्किएको यतिका समय भइसक्यो, माघमा भत्किएको भवन अहिलेसम्म सुरु पनि नहुनुको कारण चाहिँ के हो भनिदिनुहोस् न त। किनकि शैक्षिक सत्र भोलिबाट सुरु हुँदैछ।
तपाईँले अघि नै भनिसकेँ, अघि नै भनिसकेँ।
अघि तपाईँले के भन्नुभयो? विद्यालयले जिम्मेवार भएर भवन नबन्दासम्म व्यवस्थापन गर्ने भन्नुभयो नि त,
अहिले मैले भनिनँ,
निर्णयमा त्यही रहेछ।
हामीसँग प्रोपर यो उता लान्न हो।
होइन
यस्तो म यो मिडियासँग कहिले बोले पनि छैन, मलाई बोल्न पनि छैन कि।
होइन, मिडियासँग बोल्न पर्दैन सर, भवन बनिदिएको भए किन मिडिया आउनै पर्थेन नि। होइन, नभाग्नुहोस् न सर, तपाईँ भाग्नुपर्ने कारण नै छैन। तपाईँलाई मैले त्यस्तो अनुचित के गरेको छु र सर? तपाईँ हाइड्रोको प्रतिनिधि हो कि होइन त्यो चाहिँ भनिदिनुहोस् न मलाई।
मेरो म होइन,
तपाईँ को हो सर खास चाहिँ?
म यही स्थानीय मान्छे हो,
तपाईँ जिम्मेवारी लिएर वार्ता गर्न आउने, पहिलाको सम्झौतामा सिग्नेचर पनि गर्ने, अनि तपाईँ आधिकारिक व्यक्ति होइन?
म यहीँको स्थानीय, म आधिकारिक व्यक्ति पनि होइन,
त्यो साइन कसको हो सर त्यसो पहिलाको निर्णयको?
मेरो होइन।
राखिदिनुहोस् न मेरो। त्यो कसको हो सर? त्यो साइन चाहिँ कसले गरे हो सर त्यसो भए? तपाईँ उहाँ बोल्न मान्नु भएन, ठिक छ सर, थोरै कुरा गरौँ न, किन नभाग्नुहोस् न तपाईँ। तपाईँ जति भाग्नुहुन्छ त्यति तपाईँको चाहिँ सन्देश नराम्रो जान्छ है सर। उहाँ चाहिँ भाग्नुभयो मसँग,
होइन, मैले भन्ने कुरो सहमति मैले दिइसकेको छु। हामी यो काम सुरु गराउँदैछौँ अब, होइन, सुरु गराउँदैछौँ। अब त्यो पछाडिका कुराहरूलाई कोट्याएर त के अर्थ?
पछाडिको कुरा होइन सर, भोलिदेखि पढाइ सुरु हुँदैछ। यो विद्यालयको विद्यार्थीको ठाउँमा तपाईँको नाति नातिनी अथवा तपाईँको छोराछोरीले राखेर कोठा हो, त्यही भएर भन्दैछु, तपाईँको छोराछोरी अथवा नाति नातिनी यो विद्यालयमा थियो भने तपाईँ के गर्नुहुन्थ्यो होला?
मेरो पनि छन् होला यहाँ, मेरो नाति नातिनी पनि स्कुलको पढाउने ठाउँ नै नभएको त छैन नि अहिले।
कहाँ छ ल 6वटा कोठा देखाउनुहोस् यहाँ।
दुईटा कोठामा हामीले
नर्सरीदेखि कक्षा 5 सम्म जम्मा कतिवटा 6वटा कोठा चाहिँदैन? अनि विद्यार्थी वर्षा पानी परेको बेलामा, घाम लागेको बेलामा कहाँ बस्ने पढ्ने?
अब कोठा त स्कुल व्यवस्थापनले होइन, स्कुलको यो भत्किएको माघदेखि होइन, माघदेखि भत्कियो। अहिलेसम्म कसरी व्यवस्थापन भइरहेको थियो त? अहिलेसम्म कसरी व्यवस्थापन भइरहेको थियो? छँदै नहुँदाखेरि हुन्थ्यो भने
ए अब त्यसो भए बन्दै नभन्दा पनि हुने रहेछ होइन त?
होइन, त्यो भनेको होइन मैले।
त्यो भन्न खोजेको के हो त त्यसो भए? सम्झौता के थियो?
अहिलेसम्म जसरी व्यवस्थापन भएको थियो स्कुल नबनुन्जेलसम्म व्यवस्थापन हुन्छ, त्यसरी स्कुल नबनुन्जेलसम्म।
सम्झौतामा कहिलेसम्म? ए स्कुल नबनुन्जेलसम्म। यो मतलब, यसको मतलब सम्झौता जेसुकै जे गर्दा पनि हुन्छ।
आचरण होइन, त्यसलाई नि तपाईँले गलत ढङ्गले क्वेसन नगर्नु, गलत ढङ्गले क्वेसन नगर्नुहोस् के, बुझ्नुभयो?
तपाईँले अब तपाईँले नचाहँदा नबन्ने, त्यसो भए सम्झौताको अर्थ के हो? सम्झौताको अर्थ के हो? तपाईँले अघि सुरुमा के भन्नुभयो?
के भन्नु
म उपस्थित छैन, होइन त? ल तपाईँले भन्नुहोस्, तपाईँको नाम त मैले थाहा पाइसकेँ, मैले नाम त थाहा पाइसकेँ, अब तपाईँले भन्नुहोस् न त, म त्यो व्यक्ति होइन, म फरक व्यक्ति भनेर प्रमाणित गर्ने कागज देखाउनुहोस्।
अब तपाईँ क्वेसन त्यस्तै तरिकाले गर्नु,
त्यसो भए तपाईँ त उपस्थित नै हुनुहुन्थेन अरे, अघि सुरुमा भन्नुभयो अनुसार त सम्झौता गर्ने बेलामा त उपस्थित नै हुनुहुन्थेन अरे। यसको मतलब त तपाईँ हाइड्रोको प्रतिनिधि नै होइन अरे।
यो होइन, यो छोड्नु, यो छोड्नु, म अब यो तपाईँ
जवाफ त तपाईँले सुनि नै हाल्नुभयो। यो विषयमा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष पुष्पबहादुर रोकाहा चाहिँ के भन्छन् त, यो पनि सुन्नुहोस्।
अनि हामीले यो पुसमा यो जस्तो विद्यालय लेखेको छ त्यही मितिमा पुस 13 गते कति गते 13 गते हामी सबै बस्यौँ। बसिसकेपछि त्यही सहमति भयो, हामी यो यति अब खारौँ अनि अब यहाँ ग्राभेल जाली र विद्यालय बनाउने काम सुरु हुन्छ भन्नुभयो होइन। अनि अब माघ फागुन चैत वैशाख पनि लाग्यो। तर हामीसँग वनसँग पनि एउटा कमिटमेन्ट गरेको थियो, म तपाईँहरूलाई भदौभरिमा 83 साल भदौभरिमा चाहिँ विद्यालय बनाइसकेर हस्तान्तरण गर्छु भन्ने चाहिँ कम्पनीले हामीलाई वचन दिएकै हो। भनेपछि हामीले पनि वन कार्यालयको अब अधिकृतले आएर त्यति उहाँहरूले आग्रह गरेको, ल यसै गरौँ न त भनेपछि अनि हुन्छ नि त भनेको हो।
अनि वन कार्यालयको कर्मचारीहरू आइसकेपछि त यता विद्यार्थीको भविष्य, विद्यालयको अवस्था चाहिँ सबै बिर्सिनु भएछ त्यसो भए तपाईँहरूले, होइन त?
त्यो हामीले बनाएको पनि छ टहरो परो त्यो विद्यालय। अब यो यहाँ 6 महिना भने पनि अब माघ 8 गते भत्काएको, माघ फागुन चैत वैशाख जेठ असारमा सक्ने कुरा हो रहेछ होइन। तर अब त्यहाँ चाहिँ उहाँहरूले अलिकति म्याद माग्नुभयो, भदौसम्ममा हामी चाहिँ जो सकिदिन्छौँ त्यति भन्नुभयो। अब वन कार्यालयको मान्छे पनि बसेको, उहाँहरूले लेखापढी गरेको हुनाले मैले पनि त्यही हस्तान्तरण गरिदिएको।
अब तपाईँ वनको अध्यक्ष मात्रै होइन, तपाईँ अभिभावक पनि भएको हिसाबले अब अहिलेसम्म यो समस्या त भइहाल्यो, यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ तपाईँको तर्फबाट के भूमिका रहन्छ?
ए हामीले रहन्छ होइन, म तपाईँलाई एउटा कुरा प्रश्न पारौँ। हामी वनको तर्फबाट यो विद्यालय जति लाग्छ त्योभन्दा बढ्ता लागेका छौँ। हामी पटक पटक त्यहाँ गएका छौँ, हामीले पटक पटक चिफ्सहरूसँग कुरा गरेको छ, उहाँहरूभन्दा माथिल्लो निकायसँगै होइन। उहाँहरूले यस बनाउँछु कि बनाउँछु भनिरहनु भएको छ। तर अब यो बिचमा हाम्रो ग्यापिङ के भयो भने हाम्रो प्रस्ताव के थियो भने बनाउन थालिहाल्नु पऱ्यो, हाम्रो यो केटाकेटी खेल्ने ठाउँ भएन, यो माटोहरू त्यो ग्राभेल जाली गरिदिनु, हामी छेउमा विद्यालयको तर्फबाट पार्छौँ र हामीले काठ दिएको छ वनले, त्यो काटेर ठिक्क पार्छौँ, हामीलाई दिनु कि दिनु भनेको कम्पनीबाट त्यो चिज यहाँ नापी नक्साको लागि पनि हामीले अस्ति भर्खरै वन कार्यालयबाट हामी वनको पदाधिकारी गयौँ। गइसकेपछि उहाँहरूले हुन्छ भन्नुभयो, हुन्छ भने पनि आउनु चाहिँ भएन।
भोलिबाट पठन पाठन सुरु गर्नुपर्ने छ अनि आज चाहिँ गएर तपाईँहरूले हाइड्रो बन्द गर्नुपर्ने।
7 दिन 3 गते हामीले निर्णय गऱ्यौँ, माघबाट काम थाल्ने 6 महिनाभित्रमा आम भेलाले निर्णय गरेको छ। पास गरेर उहाँहरू सबै दुईजना प्रतिनिधि आएर बसेर काम गर्नुभएको छ होइन, लिखित छ। अहिले होइन भनेर टार्नुहुन्छ। योभन्दा नि हाम्रो पटक पटकको ओसी छ, हामीले उहाँहरूको अफिसमा लगेर हामीले ओसी पेस गर्दा पनि हाम्रो चिठी नै हेर्नै नमान्ने, अर्कोलाई ऊ त्यहाँ दर्ता गर भन्ने हो, त्यस्तो भएकाले हामीलाई खड्किएको कारणले अब हामी पार नलाग्ने भएपछि मैले हिजो सबै अभिभावकको घर घरमा गएर आफै खुद गएर बोलाएर वनको अध्यक्षज्यू सचिवज्यूलाई नै फोन गरेर सर सहयोग मैले मागेरै आज त्यहाँ लगेर हामीले बन्द गरेको।
बिचमा तपाईँहरूले तागेता गर्दाखेरि उहाँहरूबाट त्यस्तो रेस्पोन्स केही पनि भएन।
हामीसँग बोल्नै चाहनु भएन, अफिसभित्र बोल्नै चाहनु भएन। वनको अध्यक्षलाई नै मैले लिएर गएर निस्ती दिनुहोस्, हामीलाई यस्तो यस्तो छ, यति टाइममा हामीले काठ निकासा गर्नुपर्छ भन्दाखेरि उहाँहरूले सुन्नाइ गर्नु भएन। यिनीहरू आउँछन् जान्छन् भन्ने जस्तो व्यवहार गर्नुभयो, हामीसँग बोल्न नि चाहनु भएन।
हुन त हाइड्रोको प्रतिनिधिले मसँग सुरुमा बोल्न पनि मान्नु भएको थिएन, पछि उहाँले के भन्नुभयो भने आज नबन्द गर्दा तपाईँहरूलाई यत्रो आपत्ति, योभन्दा अगाडि चाहिँ कसरी विद्यालय चलेको थियो त, चलिरहेको थियो त भन्ने कुरो पनि गर्नुभयो। योभन्दा अगाडि चाहिँ कसरी चलिराख्नु भएको थियो?
हामीले दुई कोठा पार्टेसन गरेर ट्रसमा पार्टेसन गरेर एउटा कोठालाई दुईवटा बनाएर त्यसरी अफिसलाई एउटा सानो कोठा बनाएर त्यसरी चलाएको। 6 महिनासम्म उहाँहरूले टाइम दिनुभएको, 6 महिनाभित्र हामी बनाएर हस्तान्तरण गर्छौँ भनेपछि हामीले टहरा बनाएर नि यसरी गरौँ न त अब भनेर हामीले त्यो सञ्चालन गराइराखेका छौँ।
उक्त छलफलको अन्तिममा आइपुगेका वडाध्यक्ष गणेश बुढाथोकीलाई पनि हामीले केही प्रश्नहरू गरेका छौँ। वडाध्यक्षज्यू, तपाईँ ढिलो पनि आइपुग्नुभयो, तपाईँ यहाँको वडाको सरकार अनि तपाईँको आफ्नै घुरेनमा यत्रो ठुलो समस्या रहेछ, तपाईँ चाहिँ यो विषयमा जानकार हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म जानकार नभएको त होइन, तथापि पनि के भने यो विद्यालय एकपट्टि सामुदायिक वन होइन, एकपट्टि हाइड्रो, यो तिनै पक्षको वडा चाहिँ मै हो। त्यो गुराँस हाइड्रो पावरको पनि मै हो, यो सामुदायिक वनको पनि मै हो होइन, यहाँ विद्यालय मै हो। विगतमा चाहिँ जति सहमति भएको थिए त्यो सहमतिको चाहिँ कारण नभएको, पालन नभएको नै स्थिति देखिन्छ होइन। त्यसैले आज यो समस्या भयो होला। मलाई उहाँहरूले जानकारी त गर्नुभएको थियो, तथापि मैले तपाईँहरू गएर समन्वय गर्नुहोस् होइन। अब हाम्रो चाहिँ के भने स्थानीय सरकारको चाहिँ हामी एउटा दायित्व छ, कानुनभन्दा हामी माथि तल जाँदैनौँ र भोलि समस्या हुँदाखेरि हामीले समन्वय गर्ने र त्यसलाई हल गर्ने हाम्रो चाहिँ प्रमुख दायित्व रहन्छ।
तपाईँ लोयल धेरै हुनुभएको हो कि अर्को पटक फेरि भोट आउँदैन, अब जताको पनि चित्त बुझाउनु पर्यो, सबैको मन राख्नु पर्यो भन्दै अँ हो मात्रै भनेर बस्नुभएकोले यो समस्या आएको हो?
होइन, त्यसो होइन कि हामी कानुनको एउटा निकायमा छौँ र त्यही भने अघि मैले तपाईँलाई भने त्यो हाइड्रो पावरको वडा चाहिँ मै हो, उहाँहरूको अर्को छैन र यहाँको मै हो। उहाँहरूको बिचमा समन्वय होस् भन्ने कुरा हो। समन्वय नहुँदाखेरि हिजोका लिखत जे छन्, मौखिक मात्रै छैन, यहाँ लिखत पनि होला नि। लिखत कुरामा एक दुईचोटि लिखतमा म पनि साँचीमा छु,
तपाईँ पनि हुनुहुँदो रहेछ, मैले निर्णय हेरिसकेँ।
छ, म पनि साँचीमा छु होइन। र मौखिक रूपमा त पहिले हाम्रो कुरा क्लियर भएको थियो र हाइड्रो पावरको जुन दायित्व वहन गर्ने व्यक्ति हुन्छ उहाँहरूले त्यो मौखिक रूपमा जे कुरा भएको थियो त्यसलाई चाहिँ अलिकति व्यवस्था गरेपछि अब अन्य कुरामा यहाँको वन समिति विशेष, म वन समितिलाई विशेष धन्यवाद किन दिन चाहन्छु भने यो विद्यालय हामी आम जनताको सरोकार विषय हो।
होइन। अब वनलाई जे जे जति क्षति भएको थियो त्यो क्षति बापत नै यो विद्यालय चाहिँ गर्नुहोस् भन्ने वन समितिको आग्रह हो। वन समितिको व्यक्तिहरूमा र वनको आफ्नै संस्थागत रूपमा केही पनि माग छैन, तर यो सार्वजनिक महत्त्वको विषय भएकोले विद्यालयको कुरामा उहाँहरूले जोडिदिनु भयो। यसमा मेरो पनि सहकार्य भएको थियो, सरसर भएको थियो। तर मलाई के लाग्छ भने गुराँस हाइड्रो पावर जस्तो त्यत्रो ठुलो प्रोजेक्ट छ, त्यो प्रोजेक्टले यति कुरालाई चाहिँ समयमै यसलाई कार्यान्वयन गर्छ भन्ने हो हाम्रो कुरा।
जे हुनु अहिलेसम्म त भइहाल्यो। यो समस्या झेल्नु परेको विद्यालयले र विद्यार्थीले, खास गरेर सबैभन्दा बढी मर्का परेको विद्यार्थी, अब अहिले आजको भोलि भवन बनाएर बनाउन सक्ने अवस्था पनि छैन र बनाउन थालेर फेरि हतार गर्दाखेरि त्यसको क्वालिटी भोलि गएर मेन्टेन नहुन पनि सक्ला होइन, टाइम त लाग्छ नै, लगातार गर्दा पनि केही महिना त पक्कै लाग्ला। दुईवटा कोठालाई म्यानेज गरेर छवटा कक्षाको विद्यार्थीलाई एकै ठाउँ दुईवटा कोठामा राख्दाको पीडा त त्यो तपाईँ आफू विद्यार्थी एकपटक भएर सोच्ने हो भने पनि तपाईँले महसुस गर्नुहोला। अब यो भवन नबन्दासम्मको निम्ति तपाईँ यहाँको वडाध्यक्ष भनेको यहाँको अभिभावक भएको हैसियतले स्थानीय सरकारको तर्फबाट अस्थायी रूपमा विद्यार्थीको लागि कक्षा कोठा व्यवस्थापनमा तपाईँको भूमिका के रहन्छ?
केही न केही यहाँ जोखिम त उठाउनु पर्थ्यो होइन। यो भवन बन्छ, राम्रो बन्छ भन्ने हुनाले हामी के जोखिम उठाएको हो। हामी सबै यहाँका अभिभावक, यहाँको बुद्धिजीवी, हामी जनप्रतिनिधि सबै भएर एउटा चाहिँ जोखिम उठाउँ भनेर उहाँहरू हाइड्रो पावरको साथीहरूलाई पनि राखेर काज गरिकन यति मिति सुरु गर्ने भन्ने थियो। अब अहिले ठिक छ, तपाईँको कुरा सही हो, अहिले तत्काल भवन त बन्दैन, तथापि पनि काम त सुरु गर्नु पऱ्यो नि भन्ने हाम्रो कुरा हो। अब यहाँ चाहिँ अब अलिकति हेपियो के हो कि भन्ने यहाँको आम नागरिकको र यहाँको अभिभावकको कुरा के हो भने अलिक हामीले हेपियो हो कि पेलिएको हो कि हामीले व्यवस्था गरिएको हो कि हाइड्रो पावरले हिजोको सम्झौतामा केही पनि चाहिँ काम सुरु भएको छैन भन्ने बुझाइ हो। र मैले उहाँहरूलाई पटक पटक आग्रह के गर्छु भने ए न्यूनतम यार तपाईँहरू चाहिँ फाउन्डेसन सुरु गर्नुहोस् न, बन्दै गर्छ, मान्छेलाई आशा हुन्छ, भरोसा हुन्छ नि। यहाँ त आशा पनि भएन, भरोसा पनि भएन। हिजो जे सम्झौता थियो त्यो सम्झौता चाहिँ हुबहु चाहिँ लत्याएको अवस्था देखियो होइन। विद्यार्थी त पीडा छ, हामी जोखिम उठाएकै हो, हामी सबै बसेरै यति जोखिम उठाउने है भन्ने ढङ्गले नै गरे हो। अब वडा कार्य समितिले कि जे भूमिका गर्नुपर्छ त्यो त्यसमा त वडा कार्यालय तयारै छ। म आफै स्वयं बसेर पनि उहाँ हाइड्रो पावरको साथीहरूसँग बसेर त्यो लिखत गर्दा म पनि साँच्ची किनारमा छु। तर किन हाइड्रो पावरले अलिक व्यवस्था गरिएको नै देखिन्छ, किनभने विद्यालय जस्तो चाहिँ कुरालाई भवनलाई लो तपाईँहरू यसरी खाली गर्नुहोस्, हामी यसरी बनाउँछौँ, यसरी यो मितिबाट सुरु गर्छौँ भनेको अवस्थामा अहिलेसम्म चाहिँ त्यो काम सुरु गरिएन होइन। अब यो परिणाम के हुन्छ? अब हामीले त हामी त हाइड्रो पावरलाई पनि विद्यालयलाई पनि वनलाई पनि एउटा सहजीकरण गरेर एउटा वातावरण बनाउनेमा छौँ हामी। स्थानीय तहको दायित्व हाम्रो त्यही हो।
अब चाहिँ निकासको निम्ति तपाईँको पहल चाहिँ के रहन्छ, मैले यति मात्रै बुझ्न चाहेको।
यसो म उहाँलाई पहल गर्छु, यसको कानुनी लडाइँ पनि भोलि हुनसक्छ। हामीले लिखत काज गरेका छौँ, हामी तल छैनौँ होइन। अब उहाँहरूसँग मौखिक र लिखित दुइटै सहमति भएका छन् र मैले उहाँहरूलाई गएर पटक पटक भनेको छु यसको काम सुरु गर्नुहोस् भनेर। यसको लागि हामी स्थानीय तहबाट जे भूमिका गर्नुपर्छ हामी तयार, र कानुनी लडाइँ लड्न पनि तयार, सामाजिक लडाइँ लड्न पनि हामी तयार छौँ।
हाइड्रो पावरले यदि टेरेन भने कानुनी रूपमा तपाईँहरू जानुहुन्छ?
एकदम स्योर हुन्छ,
यो कुरामा अभिभावक र विद्यार्थीहरूलाई, शिक्षकहरूलाई विश्वस्त पार्न चाहनुहुन्छ?
एकदम एकदम। यसका सबै आधार हामीसँग आधार तयार छन्, त्यही अनुसार हामी कानुनी लडाइँ लड्न तयार छौँ।
तपाईँको मुखबाट मैले सुन्न चाहेको यही नै थियो र पछि फेरि अध्यक्षज्यू त्यो बेलामा त यो पो बोल्नु भएको थियो त भनेर तपाईँलाई नै प्रश्न गर्ने दिन चाहिँ नआओस् है अध्यक्षज्यू।
हवस्, एकदम यसलाई रेकर्डेड राख्नुहोस्। यो यदि हाइड्रो पावरले समय काम गर्यो भने यसको कानुनी उपचारको लागि हामी तयार छौँ।
विद्यालय सङ्घको सहमति अनुरूप विद्यालयको पूर्व भागको खाल्डो जमिनलाई ग्याभिन जाली लगाई खेल मैदान निर्माण गर्ने कार्य हालसालै गरिएको छ। तर यो सम्झौता पत्र अनुसार भवन यही भदौ मसान्तभित्रमा निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। अब तपाईँले नै भन्नुहोस्, आजको मितिसम्म पनि निर्माण सुरु हुन नसकेको दुई तल्ले 6 कोठे पक्की भवन के भदौ मसान्तसम्ममा निर्माण सम्पन्न होला? विद्यालय जस्तो पवित्र संस्थामा यो हदसम्मको हरकत गर्ने र बालबालिकाको भविष्यमाथि खेलबाड गर्ने छुट कोही कसैलाई पनि छैन। यो घटनामा हाई सन्चो मानेर बस्ने हाइड्रो पावर कम्पनी, कुटे जस्तो गर्ने सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरू, रोए जस्तो गर्ने हाइड्रो पावर कम्पनीका कर्मचारीहरू अनि मुख दर्शक बनेर हेरिरहने स्थानीय सरकार र जनप्रतिनिधिहरूलाई थप प्रश्नसहित अर्को फलोअप रिपोर्ट लिएर हामी आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।